युक्रेनले अमेरिकाले आपूर्ति गरेको लामो दूरीको क्षेप्यास्त्र प्रहार गरेको रुसी सेनाले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनका लागि नयाँ हतियार प्रयोगलाई अनुमोदन दिएसँगै युक्रेनले ब्रायन्स्क सीमा क्षेत्रमा रहेको सैन्य सुविधामा क्षेप्यास्त्र प्रहार गरेको रुसी सेनाले जनाएको हो। यो सँगै रुसले आफ्नो सुरक्षा पंक्तिलाई थप सशक्त बनाएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको युक्रेनलाई एन्टी पर्सनल माइनहरू उपलब्ध गराउने र रुसी भूमिमा लामो दूरीको मिसाइलहरूको प्रयोगलाई अनुमति दिने निर्णयसँगै रुसी सेनाले अग्रपंक्तिमा रहेका आफ्ना सुरक्षा पंक्तिलाई थप सशक्त बनाएको हो। रुसले सन् 2023मा गरेको भन्दा सन् 2024मा लगभग 6 गुणा बढी क्षेत्र कब्जा गरेको र पूर्वी डोनबास क्षेत्रमा प्रमुख युक्रेनी लजिस्टिक हबहरूतर्फ अघि बढिरहेको Institute for the Study of War ISW को तथ्याङ्कले जनाएको छ। यसैबीच रुसको कुर्स्क क्षेत्रमा युक्रेनको अचम्मको घुसपैठ कमजोर बन्दै गएको बताइएको छ। रुसी सेनाले किभको आक्रमणलाई पछाडि धकेलिदिएको बताएको छ। विज्ञहरूले युक्रेनले सामना गरेको जनशक्तिको अभावलाई ध्यानमा राख्दै यसलाई रणनीतिक प्रकोप भन्दै आक्रमणको सफलतामा प्रश्न समेत उठाएका छन्। किङ्स कलेज लन्डनका रक्षा अनुसन्धानकर्ता डाक्टर मारिना मिरोनले यदि रुस आफ्नो गतिमा अगाडि बढिरह्यो भने युक्रेनी पूर्वी मोर्चा पतन हुन सक्ने बताएका छन्। पछिल्लो गुप्तचर अपडेटमा बेलायतको रक्षा मन्त्रालयले रुसी सेनाले सहरको उत्तर पूर्वी बाहिरी इलाकामा आक्रमण गर्न खोजिरहेको बताएको छ। 13 नोभेम्बरमा पोस्ट गरिएको र बीबीसीले प्रमाणित गरेको फुटेज यस विश्लेषणसँग मेल खाने देखिन्छ। भिडियोमा रुसी हतियारको बख्तरले कुपियान्स्कको प्रमुख पुलको 4 किलोमिटर भित्र पसेपछि त्यस क्षेत्रको अन्तिम प्रमुख सडक क्रसिङ भएको देखाइएको छ। सहरको रक्षा गरिरहेका युक्रेनका सेनाले अहिलेसम्म दक्षिण र पूर्वमा आक्रमण गरेका छन्। रसियाले पनि उत्तर र पश्चिमबाट डिफेन्डरहरूलाई घेर्ने धम्की दिइरहेको छ। रुसले फेब्रुअरी सन् 2022मा पूर्ण मात्रामा आक्रमण सुरु गरेदेखि कम्तीमा 78,329 सैनिक मारिएको तथ्याङ्क छ। यो वर्ष सेप्टेम्बरदेखि नोभेम्बरसम्म मस्को नोक्सानको तुलनामा 1.5 गुणा बढी हो। आफ्नो गुमेको क्षेत्र फिर्ता लिने मनसायका साथ करिब 50,000 सेना तैनाथ गरिएको मस्कोले जनाएको छ। अक्टोबरको सुरुदेखि रुसी प्रति आक्रमणहरूले सीमा क्षेत्रमा करिब 593 वर्ग किलोमिटर क्षेत्रफल फिर्ता लिएको आइएसडब्ल्यूको तथ्याङ्कले देखाएको छ। मस्कोले रुसको अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्षेत्रमा आक्रमण गर्न पश्चिमी हतियारको प्रयोगले संयुक्त राज्य अमेरिकालाई द्वन्द्वमा प्रत्यक्ष सहभागी बनाउने बताउँदै उचित जवाफ दिने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। अर्जुन नेपाल, काठमाडौँ।